Subscribe and press the bell icon to never miss any update.
अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन।
पिरतीमा आफ्नैले त हो नि सताउने, कहिले माया देखाउने कहिले लुकाउने, जहिले सताउँछौ कहिले फकाउने, धेरै भयो माया देखाउने र लुकाउने, तिमीलाई जिन्दगीभर रानी बनाउँछु।
यो एन्सर दिँदै गर्दा तिमी ढलेनौ है, यो खतरनाक एन्सर हो कि हो।
हो र?
होइन, टिकटक चलायो भन्दैमा ए सस्तो भयो बुलबुलैया होइन यो वाला थियो नि यो।
मैले भने जीवन दाइ त्यो त्यही नोटबुक हो त्यो गाला त।
नो नो
कति इनोसेन्ट भाइ चाहिँ के कस्तो, ओ my God, कति माया लाग्यो।
Continue, continue. Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि भर्खरै मात्र बजारमा नयाँ गीत सार्वजनिक भएको छ। सम्राट चौलागाई अफिसियल युट्युब च्यानल मार्फत कहिले माया देखायो 2 सार्वजनिक भएको छ। कहिले माया देखायो 1लाई तपाईँले एकदमै धेरै माया दिनुभयो। यो गीतमा सम्राट चौलागाई र एलिना चौहानको आवाज रहेको थियो। यसको पार्ट 2मा पनि सम्राट र एलिनाले आवाज दिनुभएको छ। मसँग आज कुराकानी गर्नको लागि सम्राट चौलागाई, साथमा यो गीतको भिडियोमा फिचर हुनुभएको छ सागर लम्साल र निता ढुङ्गाना। साथमा यो भिडियोलाई एकदमै राम्रो बनाउनको लागि मेहनत गर्नुभएको छ कोरियोग्राफर निर्देशक सुरेन्द्र बसेलजीले। उहाँहरू चारजना हुनुहुन्छ कुराकानी गर्नको लागि। सम्राट चौलागाई अफिसियल युट्युब च्यानलमा गएर गीत हेर्नुहोला, गीत कस्तो लाग्छ त्यसको रेस्पोन्स चाहिँ त्यहीँ गएर कमेन्ट्स गर्नुहोला। हाम्रो श्रृङ्खला कस्तो लाग्छ त्यो चाहिँ यही च्यानलमा यहीँ कमेन्ट्स गर्नुपर्छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। सागरजी स्वागत छ यहाँलाई, निताजी स्वागत छ,
हजुर, thank you.
धन्यवाद।
सम्राटजी स्वागत छ,
नमस्ते।
छुट्टा छुट्टै
सुरेन्द्रजी स्वागत छ।
धन्यवाद।
तपाईँहरू अलिक टाढा हुनुभयो तर ठिक छ, कोरोनाको बेलामा ठिकै छ है यो यत्तिको डिस्टेन्स होइन।
सबैले डिस्टेन्स मेन्टेन गर्नु।
सो यहाँहरूको टिमलाई बधाई छ, कहिले माया देखायो 2 सार्वजनिक गर्नुभएको छ, भर्खरै सार्वजनिक भएको छ। अब कति नै धेरै रेस्पोन्सहरू आएका छैनन्, जस्तो रेस्पोन्स दिनुहुन्छ त्यो चाहिँ अब रेस्पोन्सको बारेमा पछि कुरा गरौँला। अहिले चाहिँ गीतको, भिडियोको र यो टिमको कुराकानी गरौँ थोरै होइन। सो सागरजी, ओभरअल कस्तो रह्यो यो टिमसँगको एक्सपिरियन्स?
एकदमै राम्रो भयो, रमाइलो भयो र भिडियो पनि एकदमै राम्रो बनेको छ। मैले अघि भर्खरै पनि हेरेँ, जस रमाइलो भयो ओभरअल।
यहाँ दुईजनाको पहिलो काम हो।
हजुर, निताजीसँग फर्स्ट हो।
ओके, कस्तो रह्यो निताजीसँग काम?
एकदमै रमाइलो, एकदमै फ्रेङ्क हुनुहुन्छ, एकदमै कुल कुल लेडी र काम
लेडीहरू त हट हुन्छन् होइन?
तर उहाँ चाहिँ कुल हुनुहुन्छ। काम गर्न एकदमै सहज, रमाइलो भयो।
ओके, सो निताजीको एक्सपिरियन्स कस्तो रह्यो कहिले माया देखायो दुई टिमसँगको एक्सपिरियन्स?
पहिला त अब सम्राट भाइले होइन कुरा ल्याउनु भएको, गाना पठाउनु भयो, गीत सुन्ने बित्तिकै राम्रो लाग्यो। अनि यो छ टिम दिदी भनेर, दिदी भनेरै सम्बोधन गर्नुहुन्छ भाइले होइन। अनि त्यस पछाडि काम गरियो, काम गरेपछि उहाँसँग त फर्स्ट सहकार्य भइहाल्यो, सम्राट भाइसँग पनि फर्स्ट भयो। हामी हाम्रो डाइरेक्टर साहबसँग चाहिँ विभिन्न प्रोग्राममा भिडियोमा हामीले पहिल्यैदेखि काम गरेको होइन, उहाँसँगको अब कुरै भएन, एकदमै राम्रो डिरेक्टर हुनुहुन्छ अहिलेको समयमा। र सागरजीसँग धेरै रमाइलो भयो काम गर्दाखेरि। हामीले फर्स्ट टाइम भेटेको जस्तो कुनै पनि प्रकारको त्यो टाइपको फिल भएन, पहिल्यैदेखि चिनजान, पहिल्यैदेखि काम गरेको जस्तो मेन हुनुपर्ने त्यो पनि हो, किनभने काममा निखारता आउँछ होइन, मिलनसार एकदम फ्यामिलियर भएर हामीले काम गऱ्यो भने काममा निखारता आउँछ, त्यो मेबी भिडियोमा देखिया छ। धेरै रमाइलो भएको थियो।
ओके, सो तपाईँलाई एक धेरै सफलता भयो, त्यसको लागि शुभकामना। दुईको लागि I think त्योभन्दा बेसी मेहनत गर्नु पर्यो होला। तर दिमागमा नि प्राय प्राय तपाईँहरूको टिम एउटै दोहोरिरहनु भएको छ होइन? यो गीतको टिम चाहिँ है, यो दुईको लागि पनि यता चाहिँ नयाँ खोज्नु भएछ क्या तपाईँहरूले होइन? आफू चाहिँ दोहोरिने, उहाँहरू चाहिँ नयाँ किन खोज्नुभयो?
हाम्रो अब जस एउटै टिमसँग काम भन्दा नि फरक फरक सबैसँग रिलेसन बढाउनु भनेर, प्लस अब दाईहरू पनि बिजी हुनुभयो अनि हामीलाई गाना पनि जस सरले अनि दाईहरू सबैले मन पराइदिनु भयो गाना।
एकदमै फेरि यति सिरियस भएर बोल्नुहुन्छ नि उहाँ होइन, थोरै यति बोल्नुहुन्छ, गीत चाहिँ राम्रो बनाउनुहुन्छ, बोल्न चाहिँ यति सक्यो उहाँको कोटा होइन।
राम्रो पोइन्ट त्यो हो नि त होइन, काम राम्रो गर्ने हो नि त, बोल्न त बोल्नै पर्दैन होइन, कामले बोलिहाल्छ।
तपाईँहरू त बोल्नुहुन्छ त, काम पनि राम्रो गर्नुहुन्छ, बोल्नु पनि हुन्छ।
होइन, त्यो समयले सिकाउँछ उहाँलाई पनि मजाले बोल्न, मजाले पछि मदनलाई बोल्नै दिनुहुन्न हेर्दा
ओके, आशा गरौँ त्यो दिन आओस् होइन, त्यो दिन चाँडै आओस्। सो भिडियोको सबै जिम्मेवारी तपाईँको छ होइन? सो ओभरअल आफै चाहिँ कतिको सन्तुष्ट आफ्नै कामबाट, आफ्नै भिडियोबाट अनि यो दुईजना धुरन्धर कलाकारहरूको कामबाट?
होइन, म आफ्नो काममा त सन्तुष्ट नै छु एकदमै, किनकि मेहनत त्यही अनुसार भएको छ। र हाम्रो पहिलो भाग भनौँ न, कहिले माया देखा टूमा चाहिँ, माया देखामा चाहिँ हाम्रो एक किसिमको सिरियस साइड टाइपको जेनेरेट थियो कि त्यसमा लभ थियो, थोरै रोमान्स थियो। यसपालि चाहिँ डान्सिङ पनि छ, रोमान्स पनि छ, नोकझोक पनि छ, सबै कुराहरू मिश्रित छ कि यसमा चाहिँ। योपालि चाहिँ अलिकति रमाइलो, पहिला अलिकति स्याड स्याड भइयो, अलिकति कथामा आधारित थियो के थियो होइन। अब यसपालि चाहिँ अलिकति रमाइलो, त्योभन्दा अलिकति फरक रमाइलोपनहरू मिठोहरू जस्तो एउटा जोडी देखाएको छ, जसमा चाहिँ केटाले केटीलाई फकाउने, केटी रिसाउने, फेरि फेरि रमाइलो पलहरू आउने, त्यो कुराहरू चाहिँ हामीले यसमा प्रेजेन्टेसन गरेका छौँ क्या। र यो टिम नै अब सम्राटजी र म त पुरानै भयौँ, दाइसँग धेरै अगाडि गरेको छु, निताजीसँग धेरै जमाना, उहाँको एउटा फिल्ममा मैले सानो एउटा केमियो रोल गरेको छु दबाबमा दिदी, त्यहाँदेखि दाइ दिदीलाई चिन्छु मैले होइन। सो पर्सनल्ली यसरी काम गरेको प्रोग्रामहरूमा त भेट भएको छ र पर्सनल्ली यसरी मैले एज अ डाइरेक्टर दिदीलाई काम गराउन पाउनु र दाइसँग पनि फेरि दोहोऱ्याएर काम गर्नु पाउनु मेरो लागि चाहिँ एकदम राम्रो, ठुलो र भयङ्करै कुरा हो भन्छु म चाहिँ। र टिमअप धेरै राम्रो कामहरू भएको छ यसमा चाहिँ।
म मेरो एउटा कुरा दिमागमा खेलिरहेको छ कि उहाँले दुवैजनालाई दाई दिदी भनेर सम्बोधन गरिरहनु भएको छ, म उहाँलाई दाई भनेर सम्बोधन गर्छु होइन। तपाईँहरू त उमेर गइसकेछ कि क्या जस्तो लाग्न थालिसक्यो।
होइन, रेस्पेक्ट हो त्यो भनेको। एजको हिसाबले हेर्ने हो भने अहिले सबैजना होइन उति उत्तिकै होला, या कोही तल कोही माथि होला।
होइन, म त होइन, म अलिक कमै छु।
होइन, मभन्दा तपाईँ जेठो हुनुहुन्छ अझै क्यालकुलेट गर्ने हो भने, होइन त मिलन?
मभन्दा उहाँ जेठो हुनुहुन्छ फेरि।
क्यालकुलेट गर्ने हो भने।
एक हिसाबले दाई भनेको चाहिँ एउटा रेस्पेक्ट। जस्तो हामीले सुटिङ गर्दाखेरि हाम्रो कुकमा जसले खाना मिठो मिठो बनाउनुहुन्छ नि, उहाँ धेरै सिनियर हुन्छन् कि होइन, एकदमै हुन्छ नि अङ्कल या दाई या अर्कै टाइपको हामीले जुन रिलेसनमा हामीले बाँधेका हुन्छ, तर उहाँहरूले म जस्तो सानो मान्छेलाई पनि दिदी भनेरै सम्बोधन गर्नुहुन्छ। त्यो भनेको चाहिँ एउटा रेस्पेक्ट रहेछ।
खास भन्दाखेरि उमेरमा म सागर दाइभन्दा पनि जेठो हो हुन चाहिँ, तर दाइसँग पहिलो भेटबाटै मेरो दाइबाटै सुरु भएको क्या।
ए ओके,
That's why अब उहाँसँग भद्रगोल गर्दा पनि, उहाँसँग पहिलो काम गर्दा पनि रिलेसन दाइबाट सुरु भएको, त्यो एक किसिमको रेस्पेक्ट दाइसँग जहिले पनि रहने भएको कारण चाहिँ दाइ नै सजिलो हुन्छ क्या मेरो लागि चाहिँ, र सबैको लागि त्यही नै होला सायद।
ठिकै छ, तर उहाँ दाई पनि हो, हेर्दा अलिकति यङ देखिनुहुन्छ, मेन्टेन गर्ने प्रयासमा हुनुहुन्छ होइन।
दाइ
सो
मभन्दा एक वर्ष जेठो हो सुरेन। अनि खास हाम्रो पहिलो भेटै
कति सालको हो?
क्यामेरा नभनौँ, खास
2039 सालको हजुर के भन्नुहुन्थ्यो?
मेरो चाहिँ गम्भीर एकदम मिल्ने साथी हो।
ए
गम्भीरसँग त म चल्ने भएको कारणले चाहिँ अनि सुरेनलाई चाहिँ गम्भीर थ्रु पहिला चाहिँ भद्रगोलमा सागर सर भन्ने हुन्थ्यो, पछि गम्भीर थ्रु चिनेपछि चाहिँ अनि बल्ल सुरेनले दाई भन्न थाले। अनि त्यसपछि त्यो एजमा ऊ मभन्दा जेठो भए पनि अब
प्रोफेसनली या के रेस्पेक्टको हिसाबले दाई भनेर।
रेस्पेक्टको हिसाबमा चाहिँ
मिलाएर गरौँ, जे छ जे छ छ होइन। अब उहाँले भन्नुभयो भिडियोमा नोकझोक प्रेम कहिले माया देखायो यस्तो उस्तो त्यो चलि नै रहन्छ होइन। सो आफूले चाहिँ कहिले यसरी फकाउनु पर्ने दिन आयो कि आएन अवस्था?
अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन। आशा गरिरहेको छु त्यो दिन आओस् भनेर, अहिलेसम्म छैन।
छैन अहिलेसम्म। क्यामेरा अगाडि झुट बोल्नु हुँदैन थाहा छ नि,
क्यामेरा अगाडि म कहिले झुटो बोल्दिनँ,
साँचो बोलेको चाहिँ याद छैन आजकल मैले सागरजीले क्यामेरा अगाडि होइन। निताजीको यस्तो कहिले माया देखायो नोकझोक फकाउने अहिले, पहिला त आयो होला नि, आए पनि होइन, अहिलेको पेरिफेरीमा
हजुर छैन छैन छैन, अहिले छैन।
उहाँको नि अहिले धेरै झुटो बोल्ने।
हो। तपाईँ त एकदम धार्मिक मान्छे, झुटो नबोल्नु पर्ने।
हजुर होइन, ए खै मलाई भन्नै आएन। छैन, त्यस्तो छैन। किन हाँस्छौ तिमी यार? ए लौ न।
फेरि म हाँस्यो भने अघि हाम्रो क्यामेरा अन हुनुभन्दा अगाडि कुरा हुँदै थियो, एउटा कुरा बोलिएको छ भने अर्को अर्थ लाग्छ अरे, म बोलेको बेला त्यही भएर हाँस्दिनँ, म नहाँस्ने कोसिस गरिरहेको छु होइन। सो I think तपाईँ त भर्खरै जनकपुरबाट फर्किनु भयो होइन। सो यो धर्म कर्मतिरको यो आस्था भगवान्तिरको प्रेम र मनमा सन्तुष्टि कतिको भइरहेछ अहिले?
यस्तो आनन्द छ होइन। मेन कुरा भनेको आध्यात्मिक हुनु अनि त्यस पछाडि आध्यात्मिक भइसकेपछि पोजिटिभ हुनु होइन, पोजिटिभ भइसकेपछि इनर वे पोजिटिभमा गइसकेपछि चाहिँ सबै चिज राम्रो हुँदो रहेछ कि वरिपरि पनि। त्यो चिजले गर्दाखेरि सबै चिज राम्रो छ, खुसी छु, मुस्कुराइरहेको छु। आज झन् भिडियो के रिलिज भएको छ, मैले एकदमै आश गरेको भिडियो थियो यो, किनभने गीत पनि राम्रो, भिजुअल पनि एकदमै राम्रो भएको होइन, अनि जे होस् राम्रो जान्छ भन्ने एक किसिमको एक्सेप्ट थियो। त्यही हो, भएको छ, राम्रो छ।
प्लिज इङ्ग्लिस सुधार्दै हुनुहुन्छ उहाँ, तपाईँ बोल्दै हुनुहुन्छ, म बुझ्दिनँ इङ्ग्लिस खासै धेरै होइन।
हाम्रो चाहिँ पहिल्यैदेखि एक्सपेक्टेसन चाहिँ हाई थियो।
एक्सपेक्टेसन्स हाई थियो।
ज्योतिष विद्यामा कतिको विश्वास गर्नुहुन्छ?
हजुर,
चिना टिप्पण ज्योतिष विद्यातिर?
सिधा सिधी क्वेसन सोधे भए हुन्थ्यो, घुमाइ फिराइ सोध्यो।
टाइमले लस हुन्छ क्या त्यो भने।
होइन, मैले होइन, मान्छे जस्तो सम्राटले बिर्सिसक्नु भयो हामी इन्टरभ्यूमा छौँ भनेर, आफ्नै गीत बजाएर आफै मक्ख परिरहनु भएको छ उहाँ होइन।
भिडियो प्रिमियर आएछ, बत्ती आइसक्यो, त्यही भएर।
ठिकै छ, यो ठिकै भयो, मैले प्रश्न बिर्सेँ, ठिकै भयो, नेताजीलाई फाइदै भयो होइन। सो सुरुमा एक लाइन अब गीत सुनौँ न है, अनि त्यस पछाडि फेरि कन्टिन्यू गर्ला, हामीलाई पनि गफ गर्न अझ बेसी मजा हुन्छ। थोरै सुनौँ।
पिरतीमा आफ्नैले त हो नि सताउने, कहिले माया देखाउने कहिले लुकाउने, जहिले सताउँछौ कहिले फकाउने, धेरै भयो माया देखाउने र लुकाउने, तिमीलाई जिन्दगीभर रानी बनाउँछु, तिमीलाई आँखाको नानी बनाउँछु, पिरतीको बिरुवालाई मिली गोडौला, जे जे भयो भोलि अब मुटु जोडौला, जे जे भयो भोलि अब मुटु जोडौला।
म गीतको शब्दहरू सुन्दा कस्तो अचम्म अचम्म लाग्छ क्या, आँखाको नानी बनाउला रे, मुटु जोडौँला रे, कसरी जोड्ने मुटु? मुटु कसरी जोडिन्छ,
त्यो हर्ट टु हर्ट कनेक्सन भन्नु खोजे हो त, जोडौँ।
कसरी हुन्छ त त्यो? प्लिज थोरै एक्सप्लेन गरिदिनु न।
त्यो चाहिँ ठ्याक्क
तपाईँको मोबाइलमा होइन वाइफाई त कनेक्सन गर्न मिल्छ, थाहा छैन नि त, हामीले त केबलबाट गर्ने होइन नि त।
मेरो
कतिपय चिजहरू त्यस्ता चिज छन् कि जो कनेक्सन गर्न मिल्छ, ब्लुटुथबाट मिल्छ भनेपछि हर्ट टु हर्ट कनेक्सन कसरी गर्न सकिँदैन?
हो त्यही छ अनुभव भनेको मलाई, म सोचिरहेको छु।
त्यही त, कसरी भन्नाले यो पनि अलिकति टेक्नोलोजी अलि हाई लेभलको छ, हामीलाई भन्न गाह्रो छ।
दाइ त हेरिरहेछ
यो एन्सर दिँदै गर्दा तिमी ढलेनौ है, यो खतरनाक एन्सर हो कि हो।
हो र? कति बेला थियो ढल्ने? यो सम्राट, तपाईँ I think producer पनि बनिरहनु भएको छ, तपाईँ आफ्नै च्यानलबाट भिडियो हाल्नुहुन्छ होइन। धेरै हाँसे, अब थोरै सिरियस कुरा गरौँ न होइन। भिडियो बनाएर जति हामी भिडियोको खर्च हुन्छ, युट्युबमा भ्युजकै आधारमा पेमेन्ट उठ्छ?
नै उठ्दैन, त्यो एकदम गाह्रो छ। तर प्लस एडले पनि उठाउँछ। अब पछिल्लो समय चाहिँ तपाईँको यो हाम्रो भोलि गर्ने गानामा चाहिँ अहिलेसम्मको सबभन्दा बढी एड हाल्दैछु। पहिला पहिला गीतहरूमा एड हालिनँ, पहिला लिइसकेको छु पेमेन्टहरू। अब भोलिको गीतहरूमा चाहिँ एडहरू हाल्दैछु, त्यहीबाट खासै भ्युजबाट त त्यति साह्रो हुन्न।
के को लागि बनाइन्छ त त्यसो भए भिडियो?
हिट हुनलाई दाइ
होइन, पैसाको हिसाबले मैले पनि बुझेको अनुसारले ठिकै छ होइन, त्यस्तो सोचेको जस्तो चाहिँ छैन, तर ठिकै छ।
त्यस्तो धेरै।
तर साथसाथै
तर जे होस् अहिले पछिल्लो समयमा राम्रो आउँछ, दामी आउँछ।
अनि अर्को कुरा मलाई चाहिँ के लाग्छ भने जस्तो एक किसिमको मान्छे हिट हुनलाई मान्छे आफूले आफूलाई खर्च पनि गर्छन् र आफ्नो आफ्नो च्यानलको लागि खर्च गर्छन्।
होइन, उहाँले त अरूको लागि खर्च गरिरहनु भएको छ नि त।
र फेरि मलाई चाहिँ के लाग्छ जस्तो उहाँको विषयमा एक किसिमको नजिक भएको नाताले मलाई के लाग्छ उहाँको एउटा सृजना पनि मान्छेले कसलाई देखाउने त, सृजना पनि देखाउनु त पऱ्यो नि त। अब जस्तो आफूले गीत गाएर मात्र पनि भएन, कसैले सुन्दैन, सुन्ने ठाउँ र देखाउने ठाउँ भएन भने त के को लागि गर्ने भन्ने हुन्छ। र यो त्यो एक किसिमको सृजनालाई एक किसिमको प्रेजेन्टेसन गर्ने अथवा के मार्फत देखाउने माध्यम भनौँ न युट्युब अब उहाँको, त्यही हिसाबले चाहिँ राम्रो हो एउटा, त्यो पछि त्यो पनि हो होइन। र पछिल्लो समयमा के हदसम्म कहिले माया देखायो र हे सानो मायाले राम्रै उठाएको छ।
हाम्रो जोस इन्कम उठाएको छ, कहिले माया देखाएले पनि डबल लगभग जस हामी जति हामीले लगानी गरेका थियौँ त्यसको एभरेजमै छौँ।
त्यस पछाडि सानो मायाले पनि राम्रै पैसा उठाएको छ।
पैसा उठाउनु चाहिँ पर्यो, त्यति हो हाम्रो कामना चाहिँ, निर्माताहरू बाँच्नु पर्यो।
फेरि यस्तो हो नि त, एकचोटि पैसा उठायो भनेपछि त त्यो त हामीले त जति इन्भेस्ट गरेको छ त्यो त उठिसक्यो नि त, अब हेर्नेको त त्यो त
फेरि देखिरहनु
लङ टर्म हो यो चाहिँ बिजनेस हो, यो चाहिँ लङ टर्म बिजनेस हो कि
ऊ हो नि त होइन, बिजनेस हो नि त। त्यो
कसरी जाने
होइन।
तपाईँको पछिसम्म आइरहन्छ पैसा, राम्रै कुरा हो।
ठिकै हो, त्यही भएर पनि होला आजकल कलाकारहरू पनि प्रायः युट्युबमा आइसक्नु भएको छ।
हालसाल नआए
तपाईँहरूको के छ प्लान युट्युबमा आउने? कलाकारहरू आफ्नै युट्युब चलाइरहनु भएको छ।
सर, मेरो त छ सर, भजन गाई गरिसकेको छु सर, मैले याद दिलाएको सर, भजन सर भगवान्को।
उहाँको छ त, उहाँको छ, उहाँको छ। भजन भजन स्वर पनि आफ्नै हो सर,
स्वर पनि आफ्नै हो सर, हजुर
थाहा छ
भिडियो मेकिङ पनि आफ्नै खर्चबाट हो सर।
आफ्नै खर्च हो सर।
उठाउनु भयो, उठ्यो पैसा भनेको
पैसाको लागि त मैले बनाएकै होइन नि, मैले पैसाको लागि बनाउने भए त कमर्सियल गीत बनाउँथेँ नि त।
पछिसम्म आउँछ भनेर हो। होइन, जस्तो तपाईँ त होइन, तपाईँ आफ्नो चाहिँ सृजनाहरू त्यहाँ प्रस्तुत गर्ने हिसाबले आउनु भएको छ नि त। कलाकारहरू डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले युट्युब च्यानलमा आइरहनु भएको छ, अनि चाहिँ उहाँहरूको त्यो उपस्थितिलाई लिएर चाहिँ कतिले आइदिए ठिक छ राम्रो छ भनिरहनु भएको छ, कतिले चाहिँ कलाकारहरू यसरी पर्सनल युट्युब च्यानलमा नआएर कामको हिसाबले बाहिर प्रस्तुत भइदिए हुन्थ्यो भन्ने खालका रेस्पोन्सहरू पनि दिनुहुन्छ। सो यी रेस्पोन्सहरूलाई कसरी लिनुहुन्छ कलाकारहरूको उपस्थिति? कतिलाई अब तपाईँहरू आफै टिकटक युजर्स पनि हुनुहुन्छ, टिकटकमा किन आए कलाकार पनि भन्न थाल्नुहुन्छ होइन, आम जेनरल पब्लिकले दिने कमेन्ट्सहरूलाई कसरी लिनुहुन्छ?
अब यस्तो छ हेर्नु, इन्भाइरोमेन्ट हेरेर होइन आफू अपडेट हुनुपर्छ, यो अपडेट हो क्या। अब कसैले च्यानल बनाउँछ र आफ्नो या प्रोग्राम चलाऊ या के गर, आफ्नो आफ्नो ब्लग बनाइरहेको हुन्छ कसैले आफ्नो होइन, त्यो चिज आफ्नो इच्छाको कुरा हो, त्यो गर्न पाइन्छ। त्यो चिजलाई अब त्यो कसले अब अडियन्सले भने होला, तपाईँले भने जस्तो कमेन्टहरू, त्यो चिजलाई त्यति नकारात्मक हिसाबले सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो आफ्नो इच्छाको कुरा हो, गर्न पाइन्छ होइन। र एउटा युट्युब भनेको त प्लेटफर्म पनि त हो नि होइन, र सधैँभरि फिल्म मात्र चल्ने या ठुलै फिल्म मात्र गर्नुपर्छ भन्ने पनि त छैन नि त। प्लेटफर्म हो, सानो होस् या ठुलो होस्, आफ्नो कलाकारिता, आफ्नो क्षमता, आफ्नो हरेक चिज हामीले देखाउन पाउनु हो दर्शकलाई नै। हलमा देखाए पनि दर्शकलाई देखाउने, युट्युबमा देखाए पनि दर्शकलाई नै देखाउने हो। भनिसकेपछि यो चिज नराम्रो हो जस्तो मलाई लाग्दैन।
सागरजी, त्यही प्रश्न।
एक्ज्याक्टली। अब जति पनि नयाँ एप्सहरू आइरहेको छ त्यो एपसँग चाहिँ हामी आफै पनि अपग्रेड हुनुपर्छ होइन।
हुनुपर्छ।
अनि टिकटक भनेको लगभग अहिले हाम्रो यो कोभिडले गर्दाखेरिमा फिल्म छैन होइन, हाम्रो आफ्नै सिरियल आइरहेको छैन, अब बिस्तारै आउँदैछ। अब अहिले भनेको म्युजिक भिडियो मात्र छ र टिकटक एप्स छ होइन। त्यो भनेको आफू ह्याप्पी हुनलाई गर्ने चिजहरू हुन् कि यी चाहिँ होइन। टिकटक चलायो भन्दैमा ए सस्तो भयो त्यो
टिकटक होइन, टिकटकलाई पनि अलि समय अगाडि त नकारात्मक हिसाबले मान्छेले सोचिरहेको थियो होइन, तर अहिले यस्तो प्लेटफर्म बनिदिएको छ कि हामी पब्लिसिटी गर्न सक्छौँ त्यसमा।
हो एक्ज्याक्टली
कतिपय गीतहरू त टिकटकबाट हिट भइरहेछ भनेपछि त्यो चिजलाई नराम्रो कसरी लिने, तर सही तरिकाले सदुपयोग गर्न जान्नु पर्यो हामीले।
हो नि। र टिकटकबाट धेरै आर्टिस्ट आउनु भएको छ होइन, राम्रो पनि भइरहेको छ होइन, ट्यालेन्टेड आर्टिस्टहरू आउनु भएको छ र हामी आफै पनि इन्जोय गरेर हुन्छौँ टिकटकबाट।
राम्रो आर्टिस्टहरू आउनु भएको छ।
नयाँ नयाँ चिजहरू देखिन्छ होइन, नयाँ नयाँ कन्सेप्टमा भिडियोहरू बनाइराख्नुहुन्छ, राम्रो चिज हो, यसलाई नराम्रो भन्नु।
I think जे कुरालाई जसरी सदुपयोग अथवा जसरी युज गर्यो त्यो त्यसरी नै बन्छ जस्तो लाग्छ। सो निताको सिनेमाहरू कतिको हेर्नु भएको थियो?
यो मैले अस्ति
फसाउने प्रश्न त भएन।
अस्ति पनि भन्नुभएको थियो
पनि भनेको थिएँ, म मजाले नोटबुक फिल्मको नाम सोध्नुहुन्छ होला सायद, नाइ नहुनु ल फर्स्ट पनि हो होइन,
प्लिज प्लिज प्लिज।
नाइ नभन्नु ल होइन, छ एकान्छ
होइन नोटबुक 6 एकान 6, जीवन दाइसँग अर्को कुन थियो,
छ एकान्छ।
भुलभुलैया आफैले भन्यो जीवन दाइ,
बुलबुलैया, होइन यो वाला थियो नि, यो नोटबुक बुलबुलैया मैले
त्यो त्यही नोटबुक हो त्यो गाला त।
सो एज अ आर्टिस्ट कस्तो लाग्छ निता तपाईँलाई होइन?
हेरेको छु।
अनि भेटिसके पछाडि एउटा इमेजिनेसन हुन्छ नि त।
एज एन आर्टिस्ट मलाई एकदमै मनपर्ने आर्टिस्ट हो उहाँ, र एज अ पर्सन पनि सी is mind blowing होइन। अब इङ्ग्लिसमै दिएपछि बुझ तिमी आफै होइन,
या या या
र काम गर्न एकदमै सहज। मलाई फ्रेममा हेर्दा चाहिँ ओहो हुन्छ नि, लगभग उहाँलाई चाहिँ मैले फ्रेममा हेरेको म भर्खर स्ट्रगल गर्ने पिरियडदेखि नै हेरिरहेको हुन्थेँ होइन, होइन।
म त बच्चैदेखि भन्ने
अनि प्लस अहिले सँगै काम गर्न पाइयो, उहाँ ओहो कस्तो हुनुहुन्छ भन्ने टाइप्सको पहिलेदेखि हुन्थ्यो, तर सिजको मजाको friendly.
I think नितालाई बच्चैदेखि हेरेको भन्दा पनि त्यो हाँस्नु पर्दैन, किनभने हेरेकै बच्चादेखि हो। निता पनि बच्चै हुनुहुन्थ्यो सिनेमामा आउँदाखेरि, हामी पनि बच्चै थियौँ उहाँलाई हेर्दा होइन। सो
मिटिनी भन्नु है
सागरजीको कतिको हेर्नु भएको थियो काम?
मैले उहाँको सिरियल हेरे हो होइन, एकैचोटि उहाँले म्युजिक भिडियो गर्दाखेरि चाहिँ सक्ड क्या, एकदमै सरप्राइज होइन। ह्यान्डसम मान्छे, अब त्यहाँ त कालो लाएर मेकअप लाएर अर्कै तरिकाको क्यारेक्टर उहाँले एक किसिमले हिट भइसकेको थियो क्यारेक्टर होइन, आफूलाई प्रेजेन्ट गरिराख्नु भएको थियो। एकैचोटि म्युजिक भिडियोमा आउनुभयो, ह्यान्डसम राम्रो मान्छे होइन, चट्ट हुन्छ नि, गीतहरू पनि उहाँको अगाडि अगाडि धेरै राम्रो हिट भए। उहाँले आफूलाई चेन्ज गर्नु नै ठुलो कुरा के, दर्शकलाई त्यो छाप बनाउनु नै ठुलो कुरा होइन। अनि जे होस् एउटा क्यारेक्टरमा एक्टिङ गरिरहेको मान्छेले हिरोजमवाला पर्फर्मेन्स पनि गर्न सक्दो रहेछ भन्ने लागेको थियो। जस काम गर्न पाइयो, खुसी लाग्यो।
Thank you भाइ। अहिले डेरी मिल्क खुवाउनु पर्छ है उहाँलाई।
हाम्रो सल्लाह नै यही थियो, एकअर्काको तारिफ गर्ने।
होइन फेरि जस्तो क्यारेक्टर उहाँको स्क्रिनमा जस्तो देखिनुहुन्छ, उहाँ बाहिर त अझै राम्रो देखिनु हुँदो रहेछ नि त होइन। ह्यान्डसम हुनुहुन्छ, राम्रो, अरूभन्दा इनोसेन्ट फेस।
निताजी एउटै डेरी मिल्कको लागि यति धेरै तारिफ त
यति धेरै
अरू पनि भन्नुहुन्छ भनेर भनिदिएको, फेरि अर्को प्लिज फेरि प्रशंसा गर्छु होइन, अनेस्टली भन्ने खोजेको कुरा हो।
नगरे भयो भने त्यो चाहिँ हो, किनभने कलाकार सधैँ फ्रेममा, पात्रमा, आफ्नो क्यारेक्टरमा बसेको हुन्छ। बाहिर निस्किसके पछाडि नै उसको अरू भिन्न रूपहरू पनि देख्न पाइन्छ। I hope यो गीतमा तपाईँहरूको भिन्न रूप देखिएको छ होला। गरिआएका भिडियोहरूभन्दा सुरेन्द्रजीले फरक बनाउने कोसिस पनि गर्नुभएको छ होला, उहाँलाई फरक बनाउने देखाउने कोसिस गर्नुभएको छ होला। जति काम गर्नुहुन्छ सच्चा मनले काम गर्नुभयो भने सफलता पाइन्छ होइन। सो यो काम पनि सच्चा मनले भएको छ होला भन्ने अपेक्षा गर्छु म। सफलताको धेरै धेरै शुभकामना। सम्राट भाइ रेगुलर रूपमा गीत सङ्गीतमै के गर्छु भनेर लागिरहनु भएको छ, यहाँको अझ बढी सफलता र उचाइमा पुगेको देख्न पाऊँ। सुरेन्द्रजीको काम त यति धेरै देखिसकेका छौँ हामीले, नयाँ र फरक कामहरू देख्न पाऊँ। तपाईँहरू दुईजनाको बारेमा अब के भनौँ, मैले डेरी मिल्कको डिल भएको छैन मसँग, यतापट्टि भएको थियो र मैले गर्ने उहाँहरूको गर्ने जति भए। धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न मन छ? सुरेन्द्रजीबाट सुरु गर्छु म।
अन्त्यमा अब पहिला जस्तै यो कहिले माया देखाउँ टु मुटु जोडाउनलाई पनि यत्तिकै राम्रो साथ र मायाको खाँचो नै छ होइन, र मायाको कुनै कमी नहोस् भन्ने म चाहन्छु। अब दर्शक तर्फबाट, साथीभाइ आफन्त सबैको तर्फबाट एज अ टिम सबैले राम्रो मिहिनेत गरेका छौँ होइन, राम्रो कुरा पस्किने कोसिस गरेका छौँ र त्यसको लागि सबै दर्शकहरूले यसो साथ दिनुभयो भने फेरि एकचोटि र फेरि पछि समयलाई पनि हामीलाई जोस जाँगर साथ काम गर्ने अझै हौसलाका पाउने हिसाबले चाहिँ यो कामलाई अझै बढी हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्ने आशा र त्यसको लागि हामी सम्पूर्ण टिमलाई पनि एक किसिमले बधाई नै भनौँ भने, किनकि मेहनत आज आउँदैछ क्या, आज आउँदैछ र अपेक्षा पनि धेरै छ, आइसकेको छ र अब हेरौँ सबै दर्शकको हातमा हो बाँकी त।
आइसकेको छ।
सम्राटजी तपाईँ चाहिँ कृपया 2 मिनट बोल्नु होला, हामी तपाईँ अलिक धेरै बेर बोलेको सुन्न चाहन्छौँ। आज के के भन्न मन छ आज चाहिँ?
सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।
च्यानलको नाम पनि,
कति इनोसेन्ट भाइ चाहिँ के कस्तो, ओ my God, कति माया लाग्यो।
Continue, continue.
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सम्राट चौलागाई।
च्यानलको नाम पनि।
र तिमीलाई घरे दिम्ला अनि कहिले माया देखायो एकदम धेरै मन पराइदिनु भयो, त्यही भएर टु बनाएको।
मन पराउनुहुन्छ कि भन्ने आशा छ, मुटु जोडाउला।
टु पनि एकदम राम्रो मन पराइदिनु होला होइन भन्न चाहन्छु।
अनि
त्यो टिकटक बनाइदिनु
सबै रिक्वेस्टमा।
अनि त्यति हो।
ठिकै छ।
ओके निताजी, तपाईँलाई के भन्न मन छ जाँदा जाँदै? तपाईँको दर्शक शुभचिन्तक जसले यति धेरै माया दिइरहनु भएको छ तपाईँलाई, उहाँहरूलाई के भन्न मन छ?
अब उहाँहरूलाई यही हो, अब अझै मात्र रिलिज भइसकेको छ गीत होइन, सबैले राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ होला, मैले हेर्नु पनि पाएको छैन राम्रोसँग। र साथसाथै यो नयाँ टिमसँग मैले काम गर्न पाउँदा एकदमै खुसी भइरहेको छु म, फिल गुड होइन। अब मेन कुरा भने सम्राट भाइ जो एकदम सोझो ज्ञानी छ होइन, काम फेरि उत्तिकै राम्रो गर्छ र उसले यो टिम जोडाइदिएकोमा भाइलाई पनि म thank you so much भन्न चाहन्छु। र अब त्यही हो, यसको अगाडिको सिरिजलाई मन पराइदिनु भएको छ, तपाईँहरूले गीतलाई मन पराइदिनु भएको छ, यो गीतलाई पनि मन पराइदिनु हुन्छ कि भन्ने धेरै आशा छ। राम्रो राम्रो कमेन्ट र धेरै सेयर गरिदिनु होला। फेरि हाम्रो जोडीलाई देख्न चाहनुहुन्छ भने यो गीत त हिट हुनु पर्यो होइन, त्यही भएर त्यसको जिम्मा तपाईँहरूको हातमा छ, त्यही भन्न चाहन्छु।
सागरजी के भन्न चाहनुहुन्छ?
अब
सिरियस हुनु पर्दैन।
सिरियस भएको छैन, अब यो भित्रैबाट निकाल्नु पऱ्यो नि त।
ए ओके, ए प्लिज।
जसरी भद्रगोल हुँदै सकिगोनीसम्म आइपुग्दा जसरी माया दिनुभएको छ र मेरो अघिल्लो गीतहरूलाई जसरी माया गरिदिनु भएको छ, यो गीतलाई पनि त्यसरी नै माया गरिदिनुहोस्। गीत एकदमै राम्रो बनेको छ, गीत आफैमा मिठो छ, राम्रो छ र यो गीतको भिडियो सुरेन्द्र बस्नेतले पनि एकदमै राम्रो बनाउने प्रयास गर्नुभएको छ र भिडियो राम्रो पनि बनेको छ र फर्स्ट टाइम हाम्रो जोडीसँगै यो एउटै फ्रेममा देखिँदैछौँ, देखिसकेका छौँ, रिलिज भइसकेको छ र एकचोटि सबैले हेरेर प्रतिक्रिया जनाइदिनु होला। राम्रो लागे पनि नराम्रो लागे पनि तल कमेन्ट बक्समा गएर सर टक्क कमेन्ट गरिदिनु होला।
लेखिदिनु होला। Thank you so much यहाँलाई,
Thank
Thank you so much.
thank you.
you so much.
Thank you.